रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो, हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिराख्नु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल दूरसञ्चार प्राधिकरणले लागू गर्न खोजेको टेरामक्स प्रविधि खरिद प्रक्रियामा कानूनको उल्लङ्घन भएको ठहर गरेको छ। दूरसञ्चार क्षेत्रमा हुने गैरकानूनी गतिविधि र राजस्वको असली विवरण पत्ता लगाउन भन्दै प्राधिकरणले टेरामक्स प्रविधि खरिद गर्ने प्रक्रिया अघि बढाएको थियो। समितिको आज बसेको बैठकले सो प्रविधि खरिद प्रक्रियाका बारेमा थप अनुसन्धान गरी कानून बमोजिम अभियोजन अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन समेत दिएको छ। समितिले टेरामक्स खरिद प्रक्रियाको सबै काम हाललाई यथास्थितिमा राख्न समेत भनेको सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभएको छ। संघीयता कार्यान्वयनमा जोड दिने समाजवादी मोर्चाले निष्कर्ष निकालेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेकपा सम्मिलित समाजवादी मोर्चाको बैठकमा संघीयता कार्यान्वयनका लागि अग्रसर हुनुपर्ने विषयमा छलफल भएको थियो। संघीयता कार्यान्वयन नहुँदा र प्रदेश संरचनालाई संविधानले स्पष्ट तोकेका अधिकार नदिँदा संघीयता व्यवस्थामाथि नै प्रश्न उठेको विषयमा छलफल भएको जसपाका नेता राजेन्द्र श्रेष्ठको भनाइ छ। नेकपा महासचिव नेत्रविक्रम चन्दले सरकारको दोहोरो चरित्र सह्य नहुने चेतावनी दिनुभएको छ। उहाँले आफूहरूसँग सहमति पनि गर्ने र घेराबन्दी पनि गर्ने कुरा सह्य नहुने बताउनु भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको समाजवादी मोर्चाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव चन्दले बैठकमा देशको परिस्थिति, समाजवादी मोर्चा, आगामी कामहरूको बारेमा छलफल सुरु भएको बताउनुभयो। चन्दलाई अदालतबाट पक्राउ पूर्जी जारी गरिएकाले उहाँले सरकारसँगको सहमति र अदालतको पक्राउ पूर्जीबारे समाजवादी मोर्चामा ध्यानाकर्षण गराइएको बताउनुभयो। अध्ययन, रोजगारी र शान्ति मिसनका लागि विदेश जाने नेपालीले अब 3 दिनभित्र सवारी चालक अनुमति पत्र पाउने भएका छन्। यातायात व्यवस्था विभागका अनुसार लाइसेन्स छिटो प्रिन्ट गर्ने सम्बन्धी अनलाइन निवेदन पुस 15 गतेदेखि एप्लाई दिने w.dptm.gov.np मार्फत दिन सकिने विभागले जनाएको छ। निवेदन स्वीकृत भएको मितिले 3 दिनभित्र स्मार्ट कार्ड छपाई गरी विभागको सहायता कक्षबाट वितरण गरिने समेत विभागले निकालेको सूचनामा उल्लेख गरिएको छ। बारा पर्सा औद्योगिक करिडोरका उद्योगमा कार्यरत मजदुर आन्दोलित भएका छन्। आज डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको महसुल नबुझाउने उद्योगको बिजुलीको लाइन काटिएको विरोधमा मजदुरले प्रदर्शन गरेका हुन्। नेपाल विद्युत प्राधिकरणले बारा पर्सा औद्योगिक करिडोरको सबैभन्दा ठूलो उद्योग जगदम्बा स्टिल्स, त्रिवेणी स्पिनिङ मिल्स र अशोक स्टिलको गत शुक्रबार साँझदेखि विद्युत लाइन काटेको छ। उद्योगमा कार्यरत मजदुरले श्रमिक अधिकार सुनिश्चित गर, बन्द उद्योग खुल्ला गर, विद्युत काट्न पाइँदैन, रोजगारीको ग्यारेन्टी गर, श्रमिकको पेटमा लात हान्न पाइँदैन लगायतका नारा लगाएका छन्। चेपाङ समुदायको उत्थानका लागि बागमती प्रदेश सरकारले चिउरी र चमेरो संरक्षण गर्ने भएको छ। यसका लागि सामाजिक विकास मन्त्रालयले कार्यविधि तयार गर्न लागेको छ। प्रदेश सरकारले चितवन, मकवानपुर र धादिङका 6 पालिकामा यो कार्यक्रम लागू गर्ने तयारी गरेको छ।
आज तेस्रो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइएको छ। नेपालमा ज्येष्ठ नागरिकहरूका लागि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको दिनको अवसरमा ज्येष्ठ नागरिक दिवस मनाउन थालिएको हो। राष्ट्रिय ज्येष्ठ नागरिक कोषको पहलमा 2078 सालदेखि राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउन सुरु गरिएको हो। यसैबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका सामुदायिक विद्यालयमा ज्येष्ठ नागरिक सम्बन्धी पाठ पढाउन निर्देशन दिएको छ। मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई बालबालिकाहरूमा ज्येष्ठ नागरिकका बारेमा जानकारी गराउने उद्देश्यले सामाजिक अध्ययन विषयको एउटा कक्षामा ज्येष्ठ नागरिक सम्बन्धी पढाउने व्यवस्था मिलाउन निर्देशन दिएको हो। पोखरा स्थित सूर्य दर्शन बचत तथा ऋण सहकारीको करिब 1.5 अर्ब रुपियाँ हिनामिना गरेको अभियोगमा फरार सोही सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राईसहित 4 जना विरुद्ध डिफ्युजन नोटिस जारी गर्न कास्की प्रहरीले प्रहरी प्रधान कार्यालयलाई आग्रह गरेको छ। राईसहित पूर्व अध्यक्षद्वय भूपेन्द्र राई र थानबहादुर बुढा मगर तथा पूर्व सञ्चालक समिति सदस्य महेन्द्र भोटे भनिने शिव बहादुर गुरुङ विरुद्ध इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्न लागि हो। जिल्ला प्रहरी कार्यालय कास्कीले पुस 5 मा आरोपित चारैजना विरुद्ध इन्टरपोल मार्फत खोजी गर्ने गरी डिफ्युजन नोटिसका लागि प्रहरी प्रधान कार्यालयमा पत्र पठाएको थियो। सहकारीका लागि करिब 19,000 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख रुपियाँ हिनामिना गरेको अभियोगमा कास्की प्रहरीले अनुसन्धान अघि बढाएसँगै राई फरार छन्। पोखराको मित्रमिलन सहकारीको कार्यक्षेत्र विस्तार गर्न 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोपमा सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीका पूर्व रजिस्ट्रार उदयबहादुर पराजुली पक्राउ परेका छन्। मित्र मिलन सहकारीका अध्यक्ष रमन पौडेल र प्रबन्धक किरण अधिकारीको बयानका आधारमा उनको नाममा पुस 5 गते पक्राउ पूर्जी जारी भएको थियो। पराजुलीलाई कार्यकक्षबाटै पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका निमित्त प्रमुख इन्सपेक्टर अर्जुन पौडेलले जानकारी दिनुभएको छ। पूर्व रजिस्ट्रार पराजुली अहिले पर्वतको कुस्मा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत छन्। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने भएको छ। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न काठमाडौँ महानगरपालिका र स्वास्थ्य बीमा बोर्डबीच समझदारी पत्रमा आज हस्ताक्षर भएको हो। अब महानगरपालिकाभित्रका स्वास्थ्य प्रवर्धन केन्द्रहरू बीमा बोर्डमा सूचीकृत हुने र बीमा अन्तर्गतको स्वास्थ्य उपचार दिन सुरु गर्ने महानगरले जनाएको छ। रामेछापको मन्थली नगरपालिकाले मानव जीवनमा योगको महत्व विषयमा वक्तृत्व कला प्रतियोगिता गर्ने भएको छ। नगरपालिकाले शिक्षा विकास तथा समन्वय इकाइ रामेछापको पत्र अनुसार पुस 19 गते वक्तृत्व कला प्रतियोगिता गर्न लागेको हो। नगरपालिकाभित्र सञ्चालित माध्यमिक तहका सामुदायिक र संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको अनिवार्य सहभागितामा वक्तृत्व कला प्रतियोगिताको तयारी भएको मन्थली नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख विष्णुबहादुर अधिकारीले जानकारी गराउनु भएको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन मन्थली क्याम्पस कमिटी रामेछापले इलेक्ट्रिक गाडीको भाडा घटाउन माग गरेको छ। आफ्ना माग सम्बोधन नभएमा क्रान्तिकारीले सडक आन्दोलनसहित अनसन बस्ने सम्मको चेतावनी समेत दिएको छ। आज क्रान्तिकारी विद्यार्थीको समूहले रामेछाप प्रशासन पुगेर प्रमुख जिल्ला अधिकारी अनिता निरौलालाई मागपत्र बुझाउँदै सञ्चालनमा रहेका इलेक्ट्रिक गाडीको भाडा दर पनि अन्य सवारी सरह नै रहेकोमा असन्तुष्ट जनाउँदै उक्त भाडा दर घटाउनु पर्ने माग गरेको हो। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सिन्धुलीले निशुल्क रगत उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालनमा ल्याउन लागेको ब्लड ब्याङ्क स्थापनाका लागि 1 करोड रुपैयाँ बढी सहयोग सङ्कलन भएको छ। 1 करोडको अक्षयकोष स्थापनाको लागि सुरु गरिएको अभियानमा थप 50 लाख बढी सहयोग जुटाएर रकम सङ्कलन कार्यक्रम बन्द गरिने सभापति अशोक श्रेष्ठले बताउनु भएको छ। 1 करोडलाई मूलधन बनाएर सो रकमबाट आएको ब्याजबाट ब्लड ब्याङ्क सञ्चालनको लागि सम्पूर्ण व्यवस्थापन गरिने कार्यविधि बनेको श्रेष्ठको भनाइ छ।
सिन्धुलीको सुनकोशी गाउँपालिकामा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा 3 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी मोटरसाइकल चालक रामेछापको लिखुतामाकोशी गाउँपालिका 6 का 23 वर्षीय जीवन तामाङ, सोही स्थानका 23 वर्षीय दोर्जे तामाङ र अर्का मोटरसाइकल चालक तीनपाटन गाउँपालिका 11 का 38 वर्षीय खुसीराज काफले गम्भीर घाइते भएका हुन्। सुनकोशी गाउँपालिका 1 देवीथान स्थित बीपी लोकमार्गबाट काठमाडौँबाट रामेछापतर्फ आउँदै गरेको बागमती प्रदेश 02 027 प 1089 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट काठमाडौँ जाँदै गरेको प्रदेश 2 04001 प 2552 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा उनीहरू घाइते भएका हुन्। घाइते भएकाहरूको धुलिखेल अस्पतालमा उपचार भइरहेको सिन्धुलीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुवै मोटरसाइकल प्रहरीको नियन्त्रणमा रहेको छ। ओखलढुङ्गा जिल्ला मासुमा आत्मनिर्भर जिल्ला बनेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ओखलढुङ्गाका अनुसार खसी, बोका, राँगा, बङ्गुर लगायतका पशुजन्य उत्पादनमा जिल्ला आत्मनिर्भर बनेको हो। कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा वार्षिक 5335 मेट्रिक टन मासु उत्पादन हुँदै आएको छ। राष्ट्रिय मापदण्ड अनुसार ओखलढुङ्गामा उपभोग भएर पनि 3383 मेट्रिक टन मासु बिक्री हुने तथ्याङ्कले देखाएको छ। घरमा आगलागी हुँदा दार्चुलामा 4 महिने शिशुको ज्यान गएको छ। नौगाड गाउँपालिका 3 होपरीगाडका रणवीर टमटाको घरमा आगलागी हुँदा जलेर 4 महिने शिशुको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। आज बेलुकी 7:30 बजेतिर विद्युत सर्ट भएर टमटाको दुई तले घरमा आगलागी भएको दार्चुलाका प्रहरी निरीक्षक गोविन्द भण्डारीले जानकारी दिनुभएको छ। अहिले आगो निभेको छ। आगोलागीबाट घरमा भएका अन्नपात, लत्ता कपडा र भाँडाकुँडा जलेको प्रहरीले जनाएको छ। र यो अङ्ग्रेजी वर्ष अर्थात् सन् 2023मा 10 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य पूरा भएको छ। कोरोना महामारीले थलिएको पर्यटन व्यवसाय पुनरुत्थानका लागि सरकारले यो वर्ष 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको थियो। सरकारको लक्ष्य आज पूरा भएको हो। यस वर्ष आज बिहान 5 बजेसम्ममा 9,99,109 जना पर्यटक भित्रिएका नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ। आज दिउँसो 4 बजेसम्ममा थप 3000 जनाभन्दा धेरै पर्यटक भित्रिएका अध्यागमन विभागले जनाएको छ। सन् 2023 सकिन 4 दिन बाँकी छँदै सरकारको लक्ष्य पूरा भएको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो।